नमस्कार दर्शक साथीहरू, आज म यता डिलामुनी कृष्ण दाईसँग छु र आज हामीले यो गोरुको विषयमा केही जानकारी लिँदैछौँ। उहाँ चाहिँ कृषिमा अब यो खेत रोप्ने बेला आएको छ र बर्सातको समय आएको छ। यो बेला चाहिँ गोरु अत्यन्तै आवश्यक हुन्छ। यो बेला हामीले गोरुको विषयमा केही ज्ञानहरू जान्यौँ भने हामीलाई पक्कै पनि खेती लगाउनको लागि सजिलो हुन्छ। यो विषयमा म जानकारी लिँदैछु। अब हाम्रो यता सर हुनुहुन्छ, त्यहाँ भएकाहरू उभर्छ। यता त्यो छेप्ला है, हजुरलाई राम्रोसँग गर्नुहोस् छेप्ला। ल नमस्कार डिलामुनी कृष्ण दाई।
नमस्ते भाइ।
अब बर्सातको समय छ, अब खेतहरू रोप्नुपर्ने हुन्छ, जोत्नुपर्ने हुन्छ। अब धेरै जनतालाई चाहिँ के हुन्छ भने गोरुको विषयमा त्यति जानकारी नभएर उहाँहरूले गोरुको सही चाहिँ नाफाहरू लिनुहुन्न। गोरु पनि के हुन्छ भने जोत्दा जोत्दै बिरामी हुने होइन, अनेक हुने हुन्छ, मान्छेलाई त्यो ज्ञान हुँदैन। यो बर्सातमा चाहिँ गोरुको स्याहार त्यहाँ चाहिँ कसरी गर्नुपर्छ, पहिला त्यो प्रश्न गरेँ मैले हजुरलाई।
अब गोरुको स्याहार कसरी गर्नुपर्छ त भन्ने, अब मेरो त बाँझ जोताइ सकिए होइन।
हजुर सर।
अब मेरो 6 गतेबाट अब 6 गते त एक दिन खेत रोपाइँ हुन्छ भाइ।
हजुर सर।
त्यसपछि पानी आयो भने 9 गतेबाट म आफ्नो घरका 4 दिन सकेर अनि अब अर्म पर्म तिर्ने, त्यसरी चाहिँ अनि बोलाएको ठाउँ पनि जाने गाउँ समाजमा होइन। अनि बिहानै उठेर यो गोरुलाई घाँस रेडी बनाउनु पऱ्यो। जस्तो भोलि जोत्न जानु छ भने त घाँस त आज बेलुका ल्याउन राख्नु पऱ्यो।
हजुर सर। हजुर सर।
त्यसपछि घाँस त हालिदियो। त्यसपछि यति कोदाको पिठो हुन्छ कि चापा ढुटो हुन्छ कि अब यो ताउलामा हामीले रेडी गरिन्छ।
हजुर सर। सर।
जोत्न जानुभन्दा पहिले आधी घन्टा पहिले यहाँ दिएर ठ्याक्क खुवाइसकेपछि त्यो आधी घन्टा त्यसले रेस्ट गर्छ।
हजुर।
अनि 8:30 9 बजीतिर लैन्छ। असारको बेला आफूले खाजा खाने बेला तिनलाई पनि खुवाइन्छ। अब उसलाई तिर्खा लाग्यो भने त पानी त्यहीँ हुन्छ होइन।
हो हो।
अनि खाजासाजा खाइसकेपछि अनि बेलुका 5 5:30 बजे कहिले 6-7 पनि बल्ल कहाँ मर्न गइसकेपछि त्यसपछि उता गएर आइसकेपछि फेरि अलिकति त्यहाँ नुन पानी हालिदियो।
हजुर सर।
अब घर त एउटा मान्छे हुन्छ होइन। जस्तो मेरो अब 75-80 वर्षको आमा हुनुहुन्छ, यति गोरु आउने बेला अलिकति नुन र अनि यति पिठो ल्याएर त्यहाँ ताउला हालिदिनुहुन्छ, अब खान्छ। अब गोरु यहाँ अर्को बाँध्ने ठाउँ नभएर मैले उता बाँधेको छु।
अर्को गोरु उता छ हजुर।
अब बाँध्ने ठाउँ पनि चाहियो नि कृषकलाई।
चाहियो चाहियो।
अब मैले पाडा, अब दुनियाँले पाडापाडी फाका फाल्छन्, मैले यस्ता यस्ता यी धरतीमा जन्मेका भर्खर जन्मन पाएनन्, मैले त्यस्तालाई फाल्दिनँ भाइ।
फाल्नुहुन्न हजुरलाई, केही न केही समय पाल्नुहुन्छ बरु 2-3 वर्ष, अनि बल्ल बरु बेच्नुहुन्छ होइन।
2-3 वर्ष बेच्ने, अब
त्यो झ्याप्प चाहिँ त्यो मार्नुहुन्न जे जन्मे नि
माल्दिनँ। अब त्यो गोरुलाई यहाँ बाँध्ने हो भने त यसलाई त मैले त जन्माउने बित्तिकै फाल्दिनँ पऱ्यो होइन।
पऱ्यो। हो हो
अब यसलाई यहाँ बाँधेको छु, त्यसलाई त्यहाँ बाँधेको छु, त्यसलाई त्यहाँ बाँधेको छु, यहाँ अर्को गोरु कहाँ बाँधु? अब यहाँ कसैले अट्ला भन्नु होला, यहाँ त मैले बाख्रा लान परेन, फेरि भित्र बाख्रा लान पऱ्यो, बाख्रा ल्याउन पऱ्यो भाइ।
पर्छ सर, पर्छ पर्छ, समस्या हुन्छ, त्यो पनि हामीले चाहिँ गर्नु पऱ्यो।
कृषकलाई धेरै समस्याहरू हुन्छ।
र सर यो पहाडी क्षेत्रमा यो ट्र्याक्टर र गोरुमा कुन बढी लाभदायक देखियो सर पहाडी क्षेत्रको?
यो हाम्रो अन्तको म भन्दिनँ, हाम्रो यो जिल्ला स्याङ्जाको आँधी खोला 1 पञ्चमूलमा ट्र्याक्टर चलेन भाइ, कुनै हालतबाट पनि चल्दैन।
हजुर सर। किन सर?
किन भन्नाले हाम्रो यहाँ 4 फिट 5 फिटका कान्ला छन् होइन।
हजुर सर।
अनि दुईजनाले ट्र्याक्टर बोकेर जान पर्यो।
पऱ्यो सर,
अनि त्यो एउटा फोटो जोतिसकेपछि, त्यो जोतिसकेपछि फेरि दुईजनाले कान्ला उकाल्न पर्यो।
पऱ्यो
यहाँ एउटा मान्छे जोत्ने मान्छे पाउन महाभारत भइसक्यो, त्यो अर्को मान्छे खोजेर कहाँ लाने? त्यो अर्को मान्छेलाई नि 1000 हाजिरा दिनै पर्यो, परेन।
पऱ्यो सर, पऱ्यो
अनि त्यो ट्र्याक्टर बिग्रो भने फेरि बोकेर ल्याएर गाडीमा हालेर पोखरा लान पर्यो, यहाँ मेकानिक छैनन्।
पऱ्यो, छैनन्।
अनि त्यसपछि त्यो बन्ने कहिले हो? त्योभन्दा सजिलो गोरु, जस्तो अब मेरो गोरु एक फेरि त्यो कोरोना आउँदा साल बिरामी भयो नि, मेरो यो गोरु बिरामी भयो नि,
हजुर सर। हो त्यो डाँस के केले टोकेको थियो सर त्यति बेला, त्यो डाबरहरू आएको थियो,
त्यस बेला चाहिँ मैले एकजना भाइलाई के अरे मेरो गोरु बिरामी छ, गोरु पाएँ भने खेत रोपौँला, नत्र भने त्यो बिउ नकाडे भन्दा भन्दै घस्स गरेर बिउ काटेछ। अब कसरी जाने त्यो गोरु जानु भर्खर निक्लिन मानेको छैन। नमानेपछि अब जस्तो हुन्छ त्यस्तै तरिकाले मैले उहाँ खेतमा लाँदाखेरि गोरु गुवा गुवा करायो कि, किनभने त्यसले सक्दिनँ भन्ने थाहा छ नि, म बिरामी छु भने तँलाई थाहा हुँदा हुँदै मलाई
रोयो गोरु, ज्वरो आइछ उसलाई बिचरा होइन, ज्यान दुखिछ भनेपछि त गाह्रो परेको थियो त्यो बेला
त्यसपछि मैले यसलाई अब कुनै चिज यसलाई शरीर चाहिँ 2-4 घन्टा नदुख्ने त्यस्ता बोर्फिङ सोर्फिङ मैले ल्याएर राखेको हुन्छु, त्यो खुवाइदिएँ। त्यो खुवाइदिएपछि त्यसलाई यो दुखाइ सुखाइ पनि त्यो जराको पनि त्यसलाई त्यो मतलब भएन, त्यसको काम जसरी सक्ने हो।
भन सर।
जस्तो 4वटा सिया हाल्ने ठाउँ मैले 8वटा सिया हालिदिएँ, म गोरु कुदाइदिएँ, हिँड्ने, मैले त सक्नु छ नि मेरो त, मेरो गोरु जसरी काम गर्छ त्यसरी गर्नु परेन।
पऱ्यो।
त्यसरी गर्ने भाइ मैले जनावर यो गोरुको बहुत मैले स्याहार गर्छु भाइ।
हजुर।
अब कसैले भन्नुहुन्छ यो जरी जोत्ने काम त हो, अब असारमा जोतिसकेपछि यो जरी सुतेर खाने त हो भन्छन्, मैले त्यस्तो काम गर्दिनँ भाइ गोरुलाई।
एकदम सही भन्नुभयो हजुरले।
सब चिजलाई माया गर्ने हो,
सब चिजलाई माया गर्ने भनेपछि गोरु चाहिँ हामीलाई पहाडी क्षेत्रमा एकदम सजिलो र गोरुले घाँस खाइदिन्छ, मल बनाउँछ, सबै चाहिँ घाँसहरू पनि तरालाउनु भयो होइन।
सजिलो।
अब यसको गोबरले हामीले लिप्न पनि पाइयो होइन। अब गोरुको गोबरमा यस्तो अर्ग्यानिक मलमा फलेका यी घिउसिमीहरू भए, खेतीहरू भए पनि ती चाहिँ अर्ग्यानिक हुने भए र गोरुको थुप्रै किसिमको फाइदा छ होइन।
होइन, फाइदा पनि छ, बरु भैँसी पाल्न सजिलो, तर गोरु पाल्न पनि गाह्रो पनि छ नि भाइ।
हो र?
गोरु 5 दिन 7 दिन गोरु बाँधिसकेपछि अब यी मेरा गोरु आज कति 4-5 दिन मैले बाँधिसकेको छु, म त काममा व्यस्त त छु नि, मैले गोरु चलाउनु पाएको छैन।
चराउन पनि पाउनु भएको छैन।
अब 6 गते खेतमा जाँदाखेरि यी मकैबारीभित्र बितलबाट छिर्न सक्छन् गोरु।
ए गोरु त मातेर दौडेर ऊ हुन्छन् गोरु।
गोरु मातेर, किनभने गोरुलाई दिनको एक फेरि 1 घन्टा 2 घन्टा 1 घन्टा 2 घन्टा गोरु खोल्नै पर्ने रहेछ कि।
कैँडा लाउँछ नि त गोरु त फेरि खोल्न पर्ने त्यो अन्य सक्दैन गोरु।
त्यही भएर जोकै मान्छेले गोरु पाल्न सक्दैन कि, माग्दाखेरि एक दिन त दिएन मलाई भन्छन्। गोरु पाल्ने मान्छेलाई कम समस्या छ।
यो गोरु कस्तो भयो भने गुनी हुने रहेछ सर? गोरु कस्तो भयो भने
गोरु त अब त्यो सानैबाट अब त्यसलाई माया ममता दिने, त्यसको अगाडि नजिक जाने होइन। अनि त्यहाँबाट चाहिँ यो 2 वर्ष पुगेपछि यसलाई जुवा हालिन्छ, त्यसलाई 1 घन्टा 2 घन्टा त्यो अलिकति सजिलो गोरुसँग लगेर हाल्ने, त्यो दिनैभरि नरगट्ने, त्यो केटारी हो नि, यस्ता केटारीलाई दिनैभरि त सक्दैन नि। आज 1 घन्टा हालो, आज दायाँतिरको काँधमा हालो, अनि भोलि लगेर फेरि दायाँतिरको हातमा गरो, अनि 2 घन्टा गरो, 3 घन्टा गरो, त्यो आफू घरैमा हुनुपर्छ कि फेरि त्यो जोत्ने मान्छे।
पर्छ पर्छ
त्यो गरिसकेपछि आइजा भनौँ सिकाओ त्यसलाई, त्यो गरो। अब चाहिँ यस्ता केटारीलाई लगेर हानेको छ, ड्याम कि ड्याम हानेको छ, जुवाले हान्यो भने गोरु बितल पऱ्यो बस त्यसलाई, बितल पऱ्यो यो मान्छेले ठटाउँछ, जोत्नलाई पठाएको भनेर गोरु त्यसरी मार्ने भौड्या पनि हुन्छन् भाइ, धेरै आइडियाहरू हुन्छन् गोरुमा।
हजुर भन्ने हुन्छ। भनेपछि हामीले यो बर्सातको समयमा गोरुलाई जोत्ने बेरसम्म असारको मौसमसम्म हामीले ध्यान दिनुपर्ने कुराहरू बुँदागत
बुधको त अब यो गोरु बिरामी छ कि छैन, अब हिजो हस्त घाँस कसरी खायो, अब आज बिहान उजुरुको उठेर गोरुलाई बिहान अन्त जानु छ भोलि, अन्त म बिहानै के अरे 5 बजी उठेर गोरुलाई घाँस दिँदाखेरि त्यसले कति तरिकाले खायो कि खाएन कि त्यो सब मेन त्यो हेर्न पऱ्यो।
त्यो हेर्नु पर्यो। पहिला भनेको यसले राम्रोसँग खाना खायो कि खान, यसको शरीरमा तागत पुग्यो कि पुगेन, त्यो कुरालाई चाहिँ जहिले पनि हामीले ध्यान दिनु पर्यो होइन।
हो, त्यो ध्यान दिन पऱ्यो। जस्तो
अनि काम अब हजुरको लगातार जोताइ पर्यो भने त्यसलाई कसरी मेन्टेन गर्ने,
मेन्टेन त अब उसँग आफू पनि हिँडेको छ, ऊ पनि हिँडेको छ भाइ, मेन्टेन गर्न सकिन्न नि।
त्यो बेला जोत्नै पर्यो गोरुले।
त्यो बेला जोत्न पऱ्यो, आफू पनि खटिया छ नि होइन।
गोरु एकदम सही भन्नुभयो।
अनि के हुन्छ भने अझ छोटकरीमा मैले के भने यो त मैले आफूले जोत्या हुन्छु, मेरो गोरुको यसरी हलो अगाडि लैन्छ नि, गोरुको त अगाडि फालीले हान्ला, गोरु कान्ला, आलिएर खस्ला, धेरै कुरा विचार गर्नुपर्छ।
हुन्छ।
जस्तो मेरो गोरु कसैले लग्यो भने मैले पहिले भन्छु, मेरो गोरु खोल्दाखेरि चेक गरेर लैजाऊ, भोलि गोरु कान्लालाई खसाल्ने, त्यसपछि गोरुको खुट्टा फालीले हान्ने, त्यो भयो भने त्यो ल्याउँदा दिनँ मैले चेक गर्दिनँ, भोलिपल्ट गोरु खोल्छु, भोलिपल्ट गोरु खोज्दाखेरि गोरुले खुट्टो खोज्छ भने अनि त्यसको क्षतिपूर्ति कति तिर्नुपर्छ तिमीले तिर्छौ। मेरो डिलामुनी कृष्णको गोरु विचार गर्ने,
गोरु लैसकेपछि ससम्मानसहित नअत्ताइकन नदौडाइकन एकदम राम्रोसँग जोत्नु पर्यो। गोरुले जति पनि जोत्न सक्छ, तर गोरुलाई चाहिँ लापरवाही गर्न पाइएन।
जोत्न पर्यो, सक्छ। 5 घन्टा भएन, जस्तो 6 बजेसम्म जोत्ने थियो भने 7 बजेसम्म जोत न। अब जस्तो आज मलाई चोट लाग्यो भने त मलाई त दुख्या हुन्न होइन, त्यो गोरु त मैले त थाहा पाउँदिनँ नि, मेरो त भोलि आएर दुख्छ नि।
पाइन्न। बल्ल भोलि अन्त त त्यो दिन त शरीर रन्केको हुन्छ, रगत तातेको हुन्छ, थाहा हुन्न, भोलिपल्ट थाहा हुन्छ।
यसको भोलिपल्ट थाहा हुन्छ। त्यही भएर भोलिपल्ट गएर आज तिमीले गोरु जोत्न लिएर गऊ भने गोरु बाँध्छु, भोलिपल्ट बिहान उठेर गोरु खोलिहाल्छु मैले, त्यो गोरुले खुट्टो खोच्याउँछै खोच्याउन्न।
एकदम सही भन्नुभयो, एकदम सही हो।
हो, सबै चिज विचार गर्नुपर्छ भाइ, हाम्रो पनि शरीर हो, उसको पनि शरीर हो कि।
होइन, हजुरले धेरै राम्रो जानकारी दिनुभयो। अब खेती किसान लाउने बेलामा हजुरले यति गोरुको जानकारी दिएपछि मान्छेले गोरुलाई अवश्य पनि माया गर्छन् र डिलामुनी कृष्णलाई धेरै सम्मान पनि छ, किनभने गोरुलाई एकदम माया गर्ने, खेतीपाती माया गर्ने एकदम राम्रो कृषक। हजुरलाई धेरै धेरै धन्यवाद छ सर दाइ।
हस् हस्।
र दर्शक साथीहरू, यसरी आज हामीलाई डिलामुनी कृष्ण दाईले एकदम राम्रो जानकारी दिनुभयो गोरुको विषयमा। अब यो बर्सातको ट्याक्क समय पनि भएको छ, अब खेत रोप्ने बेला कराकर छ, कोही ठाउँमा सुरु गरिसक्नुभयो। गोरु त पाल्ने, घाँस पनि नखुवाउने, दाना पनि नखुवाउने, त्यत्तिकै लाने भोग भोगे अनि गोरु दुब्लाएर अनि तपाईँको बिरामी भएर जङ्गलमा लगेर छोड्नुपर्ने यस्तो अवस्था पनि मान्छेको आएको हामीले देखिएको छ। त्यही भएर अब हाम्रो कृष्ण दाइले भने जस्तै तपाईँहरूले गोरुलाई राम्रो मन धनसहित एकदम ध्यान दिएर पाल्नु होला होइन, बलियो बनाउनु होला, मजाले खुवाउनु, बरु आफूले नखाएर पनि गोरुलाई खुवाउनु होला र तपाईँहरूलाई चाहिँ एकदम सुख दुःखमा साथ दिने एउटा घरको परिवार सदस्य जस्तै गोरु बिना चाहिँ हामीले खेती लाउन कुनै पनि सकिन्न पहाडी क्षेत्रमा। तपाईँहरूले गोरुलाई धेरै माया गर्नुहोला। आजको जानकारी मैले यति गरेँ। भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला। धन्यवाद।